पछिल्लो विकसित र युवा राजनीतिमा सबैभन्दा प्रतिस्पर्धा देखिएका मध्ये दुई पात्र हुन् रवि लामिछाने र गगन थापा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गठन गरेका रवि सबै दलहरूका लागि चुनौतीको रूपमा खडा भइरहेका छन्। उता गगन पनि ठुलै विरासत बोकेको नेपाली कंग्रेसको महामन्त्री जस्तो महत्त्वपूर्ण पदमा छन्। वर्तमान राजनीतिमा यी दुवै पात्रको महिमा उत्तिकै छ। तर भर्खरै राजनीतिमा आएका रवि संसदमा चौथो दलको नेताका रूपमा प्रतिनिधित्व गर्छन्। उता कंग्रेस पहिलो दल भए पनि संसदमा गगनको ठुलै प्रभाव पार्ने ल्याकत छैन। त्यस्तै छोटो समयमै दुई दुई पटक गृहमन्त्री बनेका रवि राजनीतिमा गगनभन्दा केही हदसम्म सफल देखिन्छन्। यसकारण पनि रवि गगनबीच राजनीतिक टकराव चल्ने गरेका छन्। रवि गगनबीच सहकारी प्रकरणमा उच्च स्तरकै टकराव चल्यो। सहकारीबाट निवेदन नै दिएर रकम माग गरेको आरोप लगाउँदै यथेष्ट प्रमाण रहेको दावी गरेका गगन सामु रविले आफू दोषी प्रमाणित भए राजनीति छोड्ने र नभए गगनले छाड्नुपर्ने शर्त राखे। यो शर्तलाई गगनले पनि स्वीकार गरेका थिए।
पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे, यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
संसदीय छानबिन समितिले नै बयान लिइसकेपछि पनि रवि गगनबीच दोहोरी चल्यो। बयानपछि संसदीय छानबिन समितिले आफू विरुद्ध प्रमाण नभेटेको अभिव्यक्ति दिएका रविलाई गगनले संसदबाटै जवाफ फर्काए।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएको बेला आएको होइन होला। सम्माननीय सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु।
तर भर्खरै संसदमा बुझाइएको छानबिन समितिको प्रतिवेदनमा सहकारीको रकम लिनका लागि रविले निवेदन नै दिएको भन्ने उल्लेख छैन। तर गैरकानूनी ढङ्गबाट गोर्खा मिडिया प्रालीमा आएको सहकारीको रकम खर्च गरे बापत सञ्चालकहरूलाई कारवाही गर्न समितिले सिफारिस गरेको छ। रवि पनि तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्धक हुन्। तर यस प्रतिवेदनलाई लिएर रविले भने आफू निर्दोष साबित भएको आशय व्यक्त गर्दै रासोपालाई फसाउने योजना विफल भएको दावी गरिरहेका छन्।
उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि।
रासोपाका अन्य नेताहरूले पनि छानबिन समितिले क्लिन चिट दिएको अभिव्यक्ति दिँदै रवि निर्दोष भएको टिप्पणी गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
समितिको प्रतिवेदन र रासोपा सांसदहरूको यो तर्कले सहकारी प्रकरणमा रवि दोषी रहेको जिकिर गर्दै आएका गगनमाथि गम्भीर प्रश्न खडा भएको थियो। संसदमै दावी गरे जस्तो सहकारी ठगीमा रविको पृष्ठभूमि नजोडिए पनि गैर कानुनी ढङ्गबाट आएको रकम खर्च गरे बापत कारवाही सिफारिस भएको बारे गगनको तत्काल कुनै प्रतिक्रिया दिएनन्। तर चौतर्फी प्रश्न र आलोचनापछि गगनले रविमाथि बाहिरै बसेर ठगी गरेको भन्दै मुख खोलेका छन्।
मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढाङ करोड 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 आएको छ, अनि आएको छ, चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनेको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामलामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामला मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले।
यसरी संसदीय छानबिन समितिको प्रतिवेदनलाई रासपा र गगनले आफ्नै स्वार्थगत कोणबाट व्याख्या गरिरहेका छन्। मुख्य गरी यो प्रतिवेदनले रविले आफूलाई निर्दोष दावी गरेको विषयलाई पनि पुष्टि गर्न सकेको छैन। अर्कोतिर गगनले निवेदन नै दिएर सहकारीबाट रकम लिएको भन्दै रविमाथि लगाएको आरोपलाई पनि पुष्टि गर्दैन। यस प्रकरणमा दुई नेताहरूबीच हार र जितको निर्णायक निष्कर्ष संसदीय छानबिन समितिले स्पष्ट रूपमा दिन सकेको छैन। बरु गगन र रवि दुवै राजनीति नै छाड्ने सम्मको शर्त पेश गरेर तथ्यभन्दा बाहिर गई एक अर्का बीच जुधेका विषयलाई स्पष्टसँग उजागर गरिदिएको छ।